नमस्कार, बेलुका 7 बजेको भूमि समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौँ मुख्य समाचारबाट। वैदेशिक रोजगारीका समस्या सम्बोधन गर्न प्रधानमन्त्रीद्वारा उच्च स्तरीय अन्तर्क्रिया कार्यक्रम हुँदै भ्रष्टाचार अन्त्य नभएसम्म भ्रष्टाचार विरुद्धको अभियान नरोकिने गृहमन्त्री श्रेष्ठको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका कर्मचारी आन्दोलनमा उत्रिए, भन्सारका सबै सेवा ठप्प। इराकमा तेल परियोजनाका लागि 4 दिने पहिलो अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु। र संस्थापन इतर समूहद्वारा एन्फा अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम आप्रवासन सम्बन्धी समस्या र तिनको सम्बोधनमा केन्द्रित रहेर विदेश स्थित नेपाली कूटनीतिक नियोगका प्रमुखहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेका छन्। आज सोमबार र मंगलबार गरी 2 दिनका लागि आयोजना गरिएको अन्तर्क्रियामा 13 देशमा क्रियाशील कूटनीतिक नियोगका प्रमुखहरू उपस्थित रहेका थिए। अन्तर्क्रियामा कूटनीतिज्ञले अन्तर्राष्ट्रिय श्रम बजारसँग सम्बन्धित समस्या र त्यसको सम्बोधनका विषयमा अन्तर्क्रियात्मक रिपोर्ट राखेका थिए। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार अन्त्य नभएसम्म मुलुकमा सुशासन कायम नहुने बताएका छन्। भ्रष्टाचार अन्त्य नभएसम्म सरकारले अघि बढाएको भ्रष्टाचार विरुद्धको अभियान नरोकिने पनि उनले बताएका हुन्। सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण गर्ने प्रयास भइरहेको भन्दै सचेत हुनुपर्ने पनि उनले बताएका छन्। ज्यापु समाज यलले आज सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले जातीय एवं धार्मिक सद्भाव बिथोल्न द्वन्द्व पैदा गर्ने प्रयास भइरहेको भन्दै सचेत हुनुपर्ने बताएका छन्। उनले नेपाली समाजको मौलिक परम्परा बिगार्न खोज्ने षड्यन्त्रलाई सफल हुनु नदिन स्पष्ट पारेका छन्। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनसँगै आधारभूत आवश्यकता पूरा होस् भन्ने आकांक्षा जनताको रहेको भन्दै यसप्रति सरकार गम्भीर भएर काम गरिरहेको जिकिर गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालले जारी गरेको नयाँ नक्साबारे चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओलाई जानकारी गराएका छन्। सोमबार बेइजिङमा लिउसँग भएको भेटका क्रममा पोखरेलले चीनले हालै जारी गरेको नक्सामा नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नदेखिएको भन्दै ध्यानाकर्षण गराएका हुन्। उनले नयाँ नक्साको सन्दर्भमा चीनको पनि साथ चाहिएको बताएका छन्। चीनको प्राकृतिक संसाधन मन्त्रालयले 28 अगस्तमा जारी गरेको 2023 को स्ट्यान्डर्ड म्यापमा कालापानी, लिपुलेख, लिम्पियाधुरा नसमेटिएको नेपालको पुरानै नक्सा रहेको थियो। उक्त नक्सामा नेपालका केही भूभागलाई भारततर्फ देखाएपछि चीनको आलोचना हुँदै आएको छ। नेपालले 2077 सालमा संसदबाट पास गरी कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटिएको नक्सा जारी गरिसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खाएको आरोपमा एक शिक्षकमाथि मुद्दा दायर गरेको छ। अख्तियारले कन्या देवी आधारभूत विद्यालय विदुर नगरपालिका 13 नुवाकोटका प्रावि तहका शिक्षिका मन्जु कुमारी थापा ओझा विरुद्ध सोमबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। थापाले जागिर खाँदा पेश गरेको शैक्षिक प्रमाणपत्र अनुसन्धानका क्रममा नक्कली भेटिएको अख्तियारले जनाएको छ। उनले नुवाकोटमा प्रावि तहको अस्थायी शिक्षक हुँदै स्थायी दरबन्दीमा नियुक्त हुँदा भारतको बिहार संस्कृत शिक्षा बोर्डबाट मध्यम तहको परीक्षा उत्तीर्ण गरेको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी शिक्षकको हैसियतमा लाभ र सुविधा लिएको पुष्टि भएको अख्तियारको ठहर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डेडिकेटेड फिडर र ट्रक लाइनको महसुलका सम्बन्धमा देखिएको विवाद समाधान गर्न अध्ययन भइरहेकाले यसबारे निर्क्योल नभएसम्म उद्योगमा आपूर्ति भइरहेको विद्युत बन्द नगर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा महासंघका पदाधिकारी सहित प्रधानमन्त्री निवास बालुवाटार पुगेको प्रतिनिधि मण्डलहरूसँगको भेटपछि प्रधानमन्त्री दाहालले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई टेलिफोन सम्पर्क गरी उक्त निर्देशन दिएका हुन्। उनले यस सम्बन्धी विषयमा महासंघ, विद्युत नियमन आयोग र प्राधिकरणलाई सँगै राखेर छिट्टै टुङ्गोमा पुर्याउने कुरामा आफूले पहल गर्न समेत आश्वासन दिएका छन्। खाडी मुलुकमा रहेका नेपाली राजदूतले खाडी देशहरूमा नेपालबाट कृषिजन्य उत्पादन लैजान सकिने प्रचुर सम्भावना रहेको भए पनि नेपाली व्यवसायीहरू एजुकेट हुन नसकेको बताएका छन्। उनीहरूले खाडी मुलुकमा नेपालका कृषिजन्य उत्पादनको माग बढिरहेको बताएका हुन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका कर्मचारीले सोमबार भन्सार जाँच पास ठप्प पारेका छन्। साउन 2 गते विमानस्थल भन्सारमा समातिएको 60 केजी सुन प्रकरणमा कर्मचारीमाथि अनुसन्धान गरिएको भन्दै उनीहरू आन्दोलित भएका छन्। सुन तस्करी अनुसन्धानको नाममा प्रहरीले आफूमाथि धरकपट गरेको उनीहरूको भनाइ छ। भोलि पनि सेवा अवरुद्ध हुने उनीहरूको भनाइ छ। वीर अस्पतालले सुरु गरेको क्याथ ल्याब सेवाबाट उपचार गराउने मुटुका बिरामीहरूको संख्या बढेको छ। मुटुको उपचार सर्वसाधारणका लागि सुलभ बनाउन 6 महिना अघि क्याथ ल्याब सञ्चालनमा आएको थियो। अस्पतालका मुटुरोग विशेषज्ञ डाक्टर कुन्जाङ शेर्पा नेपालमा क्याथ ल्याब सर्भिस र मुटुको शल्यक्रिया वीर अस्पतालबाटै सुरु भएको भए पनि अन्य अस्पतालले सेवा दिन थालेपछि कम भएको बताएका छन्। तर पछिल्लो समय मुटु रोगीको संख्या बढ्दै गएपछि पुनः मुटु रोग सम्बन्धी उपचार सेवा सुरु गरेको उनको भनाइ छ। सोलुखुम्बुमा आत्महत्या दर घटेको छ। विगत 3 वर्षमा जिल्लामा आत्महत्या गर्नेको संख्या घटेको हो। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 68 जनाले आत्महत्या गरेका थिए। आर्थिक वर्ष 2078-79मा 47 जनाले, 2079-80मा 37 जनाले र 2080-81मा 9 जनाले आत्महत्या गरेका छन्। आत्महत्या न्यूनीकरणको लागि निरन्तर सचेतनाका कार्यक्रम भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। सचेतनाका कार्यक्रमले केही हदसम्म आत्महत्या दर कम हुन मद्दत पुगेको कार्यालयले जनाएको छ। आत्महत्या रोकथामका लागि जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु सहित सरोकारवाला निकायले सचेतनामूलक कार्यक्रम गर्दै आएका छन्। खोटाङमा धान बालीमा रोग तथा किराको संक्रमण फैलिएको छ। रावबेसी गाउँपालिका, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका, दिप्लुङ चुइचुम्मा गाउँपालिका, साकेला गाउँपालिका र खोटेहाङ गाउँपालिकाका विभिन्न ठाउँमा लगाइएको धान बालीमा रोग तथा किराको संक्रमण फैलिन थालेको हो। गाभा सरेर पोटाउने अवस्थामा धान बालीमा गभारो नामको किरा तथा राइस ब्लास्ट 3, सेथ ब्लाइट 2 र ब्याक्टेरियल फुट रट रोगको संक्रमण देखा परेको कृषि ज्ञान केन्द्र खोटाङका बाली संरक्षण अधिकृत रामनन्द यादवले बताएका छन्। यस्तै यो रोगको संक्रमण सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाका विभिन्न ठाउँमा पनि देखा पर्न थालेको छ। खोटाङको साकेला गाउँपालिका 1 बाझे च्यान डाँडामा आयोजना गरिएको टोल स्तरीय घुम्ती शिविरबाट 758 जना नागरिकले सेवा लिएका छन्। गाउँपालिकाले भौगोलिक विकटताका कारण कार्यालय पुगेर सेवा लिन नसक्ने नागरिकका लागि घुम्ती शिविर सञ्चालन गरेको हो। टोल टोलमा आयोजना गरिएको घुम्ती शिविरबाट 243 जना ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता नवीकरण, 290 जनाको स्वास्थ्य जाँच एवं औषधि वितरण र 255 घरधुरीले जग्गाको कर बुझाएका छन्। सेवाग्राहीलाई गाउँमै सेवा दिने लक्ष्यका साथ टोल स्तरमा सरकारी सेवाको प्रबन्ध मिलाएको वडा नम्बर 1 का वडाध्यक्ष हेमन राईले जानकारी दिएका छन्। अब विदेशको खबर। इराकी तेल मन्त्रालयले आइतबारबाट बगदादमा पहिलो तेल परियोजना र लाइसेन्सिङ टुरको लागि अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु गरेको छ। इराकको तेल मन्त्रालय र संघीय ग्यास तथा प्राकृतिक स्रोत समितिको आयोजनामा भएको 4 दिने प्रदर्शनीमा चिनिया कम्पनी, इराकी कम्पनीहरू र अन्य देशका केही कम्पनीहरूले सहभागिता जनाएका छन्। यस प्रदर्शनीले इराकी तेल उद्योगलाई सुधार गर्ने र देशको अर्थतन्त्रलाई बढावा दिने बताइएको छ। प्रदर्शनीका क्रममा पेट्रोल चाइना इन्टरनेसनल कम्पनीका महाप्रबन्धक चेन जिन्नोङले मेलाले इराक चीन बीचको सम्बन्धलाई पनि राम्रो बनाएको बताएका छन्। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। संस्थापन इतर समूहले बहुमत सदस्यको हस्ताक्षर सहित अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। एन्फा पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा दर्ता भएको अविश्वासको प्रस्तावमा 48 सदस्यले हस्ताक्षर गरेका छन्। अविश्वासको प्रस्ताव सोमबार बिहानै इमेल मार्फत पठाइएको र भौतिक रूपमा एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कालाई बुझाएको सङ्कडा क्लबका अध्यक्ष इन्द्रमान तुलाधारले जानकारी दिएका छन्। हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।